दशा बाजा बजाएर आउँदैन भने जस्तै भयो यी चन्द्रपुर नगरपालिका 2 नयाँ बस्ती निवासी वाइबा परिवारलाई। घरकी श्रीमती चमेली माया वाइबा 5 वर्षदेखि पक्षघात अर्थात् प्यारालाइसिसका कारण जिउँदो मुर्दा जस्तै एकै ठाउँमा लडिरहेकी छिन्। बिरामी श्रीमतीको स्याहार सम्भार गर्दै आएका घरमुली पोतेलाल वाइबाको उच्च रक्तचाप अर्थात् प्रेसरका कारण मस्तिष्कघात भएसँगै वीरगञ्जमा गरिएको टाउको शल्यक्रिया पश्चात विगत 3 महिनादेखि उनी घरमै अपाङ्ग जीवन बिताइरहेका छन्।
मलाई बिमार भयो।
के बिमारी भयो?
टाउको
प्रेसरले हानेर टाउकोमा रगत जमेको हो।
प्रेसर।
आर्थिक अवस्था कमजोर भएको यो परिवारलाई पोतेलाल वाइबाकै टाउको शल्यक्रियाका लागि करिब 10 लाख खर्च भएको छ। भनिन्छ नि, सास रहुन्जेल आस। यिनै अभिभावक बचाउनका लागि परिवारले सबैसँग हार गुहार गरी केही रकम त जम्मा गर्यो, तर अझै पनि अस्पताललाई करिब 4 लाख रकम तिर्न बाँकी नै छ। टाटीको भत्केको बेरा, तारामण्डल देखिने छानो, त्यसमा पनि आर्थिक चपेटाका कारण यो परिवारलाई पेट पाल्नकै लागि धौधौ बनेको छ।
यो वीरगञ्ज न्युरो हस्पिटल।
वीरगञ्ज न्युरो हस्पिटलमा कति जति खर्च भयो बुवाको लागि?
हजुर, 9.5 लाख।
9.5 लाख बुवाको लागि खर्च भयो।
हजुर।
कहाँबाट जुटाउनु भयो पैसा?
अब अलिअलि त अब यसो साबर सुबर गरे, अलिअलि त त्यही चन्दा सन्दा उठायो।
चन्दा उठाउनु भयो।
हजुर।
नगरपालिका वडाले केही सहयोग गर्यो?
अब खोइ अहिले सर हुनुहुन्न भन्छ, मेन सर उयो नगरपालिकाको काठमाडौँ जानुभएको छ अरे।
ए, प्रमुख प्रशासक अधिकृत आउनु भएको छैन।
हजुर।
मेरो दाइ चाहिँ बिमार भएर मैले दाइलाई लिएर गएँ वीरगञ्ज हस्पिटलमा लिएर गयो। म 2 दिन बस्यो, 2 दिन बसेर भताएर म आयो। आएर अनि मेरो छोरा छोरीलाई सबैले मैले बोलायो, आइज तेरो मामा बिरामी छ भनेर बोलायो। मर्छ कि बाँच्छ कि भने केही थाहा छैन भनेर बोलायो। बोलाउँदाखेरि आयो मेरो छोरा बुहारी छोरी सबै आयो। आएर सहयोग गर्यो। के अरे सबैलाई दाइ वीरगञ्ज छ, वीरगञ्ज हुँदाखेरि सबैले चन्दा उठाउन गयो। कोही चपुर जाने, कोही कहाँ जाने, कोही कहाँ जाने गरेर के अरे उठायो, के अरे चन्दा उठायो। उठाएर उता लग्यो, वीरगञ्ज लग्यो, लग्यो। लगेर अनि हामी पनि, म पनि अब अपरेसन गरेर म पनि घाइते मान्छे हो, हड्डी सड्डी काटेर फालेको मान्छे म पनि हो। अनि सकि नसकी मेरो खुट्टा दुखेर म कति गरेर हिँड्यो, म हिँडेको हिँडेको हिँडे हिँडे।
भने रेणुको बहिनी एउटा छ हाम्रो गाउँको लागि, जहाँ पनि उसले बोलेको छ, जहाँ पनि चिनेको मान्छे छ, उहाँलाई एकचोटि हामीले भनेर गएर गएर लिएर आउँछ।
कहिले छ अरे तपाईँले?
मैले कुरा गर्दाखेरि अनि यहाँ बिरामीको छोराहरू गएर
यहाँ
देखायो होला नि।
लौ न मेरो बाउलाई निकालेर लिएर आउनु पर्यो,
देखाएर टोटल
अनि मैले भनेपछि के भन्यो?
अब त्यहाँ बढ्दै जाने भयो पैसा, कहाँबाट
अनि देखाएर त के भयो?
होइन कि भर्खर तपाईँले कहिले भन्नुभयो?
ल्याउने, छैन, आउने बाटो छैन, यो धोती जस्तो
कहिले भनेको
भर्खर कहिले भन्यो?
बारिस जग्गा छ, बेचेर मेरो बाउ आमालाई कहाँ राख्ने
बोलेको छैन कि?
उहाँले भन्नुभयो
भनेर यस्तो यस्तो गरेर कुराकानी मिलाएर लिएर आऊ भनेर मैले भनेर पठाएपछि रेणुको बहिनीलाई लिएर गएर हस्पिटलमा रातिको कति 11-12 बजे उसको खाता नम्बर होइन बन्द चेक कागज राखेर म भए जिम्मेवारी, म यति दिन यति महिनाभित्रमा यो बिरामीको लागि म भए जिम्मेवारी भनेर उसले कहाँ त थापेर उसले पैसा कति 4 लाख कति
चेक काटेर 3,83,000 कि
3,83,000 बाँकी छ भनेर उसले बगैँचा त्यो के अरे बिल।
मलाई पनि यति थाहा छैन।
सामाजिक सेवा गर्दै आउनुभएकी स्थानीयवासी रेणुका मगरले आफ्नै व्यक्तिगत चेक बन्दकी राखेर पोतेलाल वाइबालाई घरसम्म त ल्याउनुभयो। अहिले सो 3,83,000 3 महिनाको भाका नाग्दै गर्दा अस्पतालले तागेता गर्न थालेको छ।
एउटा सहयोग मेरो छिमेकी हो पोतेलाल वाइबा चाहिँ, उहाँ पोतेलाल वाइबा चाहिँ छिमेकी हुनुहुन्छ र उहाँको चाहिँ ब्रेन टाउकोमा ब्रेन के अरे प्रेसरले हानेर उहाँको चाहिँ न्युरो हस्पिटल वीरगञ्जको न्युरो हस्पिटलमा भर्ना हुनुभएको र उहाँको चाहिँ 2 महिना समथिङ 2 महिना ठ्याक्कै 2 महिना हस्पिटलमै भर्ना हुनुहुन्थ्यो। त्यसपछि चाहिँ म गएर अब धेरै राखेँ भने झन् बिल बढ्छ प्राइभेटमा, हजुर प्राइभेटमा हो, धेरै राखेँ भने धेरै बिल बढ्छ भनेर म एक वचन बोल्दाखेरि के हुन्छ त भन्ने गर्दाखेरि गएर बोल्दाखेरि र त्यहाँ सबैजना थियो, हाम्रो सबै गाउँलेहरू जानुभएको थियो, दाजुभाइ दिदीबहिनी वल्लो घर पल्लो घर छिमेकी।
र त्यसमा चाहिँ के भने भने डक्टरको साथीले पनि फोर्स गरेर त्यसमा के भने भने के आधारले छोड्ने त भन्ने कुरो भयो। भन्ने भइसकेपछि अनि आधार के थियो त भन्दा मेरो खाल्ती मेरो ब्यागमा चाहिँ मेरो आफ्नो पर्सनल चेक थियो, त्यो चेक चाहिँ मेरो पैसा पनि थिएन र पनि मैले यो रबरमा म छोड्छु, चन्दाको कलेक्सन हुँदैछ सर, उठाउँदैछ, उठाउँदा उठाउँदै अब तपाईँहरूलाई दिन्छु भनेर 3 महिना 3 लाख यहाँ मेरो यहाँ आएको छ, म
3,80,000को चेक छोड्नुभयो,
83,000 भनेको अघि भर्खर।
हेरिरहेको छु, सरले बजाउनु दिनुभएको छ। उहाँ ठिकै त्यो ल 83,000 3,83,000 83,000 कति छोडिदिएको छु मैले।
चेक छोड्नु भएको छ। कहिलेको मितिमा छोडिदिनु भएको छ?
यो 15 गते 3 महिना पुग्छ, असारको 15 गते 3 महिना पुग्छ, 3 महिनाको डेटमा मैले छोडिदिएको छु।
ए।
र यहाँ चाहिँ के भयो भने उहाँको चाहिँ अवस्था एकदम गम्भीर भएको कारणले गर्दा मैले कुनै स्वार्थ पुरा गर्छु, म लुट्छु, म खान्छु, एउटा सामाजिक अभियन्ता हो, म उहाँबाट केही स्वार्थ पुरा गर्छु भन्ने मेरो उद्देश्यले होइन। उहाँ चाहिँ किनभने मैले एउटा सुकुम्बासीको काम गर्ने भएको कारणले गर्दा उहाँ सुकुम्बासीहरूको लागि अगुवाई बोलिदिनको लागि, हकहितको अधिकारको लागि, एउटा सामाजिक न्यायको लागि बोलिदिँदाखेरि र यहाँ बिरामीको लागि पनि हुन्छ कि भन्ने आशाले मैले त्यो चेक छोडिदिएको हो। मेरो गल्ती हो कि या के हो होइन। र उहाँको लागि चाहिँ अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। किनकि अब उहाँ अझै पनि उहाँको छोराहरूको लाखा पाखा यताउति छ, यो तिर्नै पर्छ, यो के गर्नुपर्छ भन्ने कुरो उहाँहरूले अझैसम्म नबुझेको हो कि या के हो। अनि मैले चाहिँ अब उहाँको लागि भनेर सहयोग गर्दैछु। मेरो दिदीबहिनीहरू पनि हुनुहुन्छ साथी, एकजना दाई पनि जानुभएको छ र हस्पिटलकै डक्टरको साथी पनि जानुभएको छ।
उपचारको क्रममा लाखौं सकाइएका पोतेलाल वाइवा आफै जीवन र मरणको दोसाँधमा रहँदा यिनमा थपिएको लाखौं ऋण अर्को चोट बनेको छ। वडा नम्बर 2 नयाँ बस्ती निवासी पोतेलाल वाइवालाई यतिखेर हामी सबैको सहयोगको अपेक्षा छ। स्वदेश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली सरकारी तथा गैर सरकारी सङ्घ संस्था सबैले यो वाइवा परिवारलाई सहयोग गरी मानवीयताको धर्म निभाऊ सरोकार विशेषको सबैसँग अनुरोध छ।